Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनियाँ राष्ट्रपति सी जिनफिङको नेपाल भ्रमणमा सरकारले अति विशिष्ट भन्दा माथिको सुरक्षा व्यवस्था गरेको छ। नेपालले भिआइपीलाई दिने आएको सुरक्षामा सीका लागि अहिलेसम्मकै उच्च र विशिष्ट सुरक्षा व्यवस्था अवलम्बन गरेको हो। सीको सुरक्षामा 15 देखि 16 हजार नेपाली सुरक्षाकर्मी परिचालन भएका छन्। तिब्बती शरणार्थी बाहेक मधेसी समुदाय र मानव अधिकार सङ्घ संस्थाले समेत सीको भ्रमणका क्रममा विरोध गर्ने प्रदर्शन गर्ने संकेत पाएपछि सरकारले झन उच्च सुरक्षा व्यवस्था गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2 वर्ष अघि भएको राजकीय भ्रमणमा 10,000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। मोदीभन्दा सीमाथि सुरक्षा चुनौती बढी भएको निष्कर्षसहित सरकारले सुरक्षाका सबै उपाय अवलम्ब गरेको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले भने एकीकृत रूपमा 15,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीका उच्च अधिकारीका अनुसार सीको सुरक्षाका लागि उपत्यका बाहिरबाट थप जनशक्ति ल्याइएको छ। चीनका राष्ट्रपति सी शनिबार अपराह्न भारतको चेन्नईबाट विशेष चार्टर विमानमा काठमाडौँ उत्रने र एक रात बसेर आइतबार अपराह्न बेजिङ उड्ने कार्यतालिका रहेको छ। सीलाई नेपालले अति विशिष्ट भन्दा माथिको सम्मानका साथ जेड+ सुरक्षा व्यवस्था र सम्मान दिने तयारी गरेको छ। जेड+ सुरक्षा व्यवस्था भनेको नेपालले अपनाउने सबैभन्दा उच्च स्तरको सुरक्षा व्यवस्था हो। यो सुरक्षा व्यवस्थालाई अझ बलियो र व्यवस्थित बनाउन लागि छ। नेपाली सेनाका उपत्यका प्रितानापति उपरथी निरञ्जन कुमार श्रेष्ठको संयोजकत्वमा सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृतहरू सम्मानित संयुक्त सुरक्षा टोलीले सी भ्रमणको सुरक्षा खाका बनाएर सुरक्षामा खटिसकेको छ। नेपाली सेनाका जनसम्पर्क निर्देशनालयका एक अधिकारीले सुरक्षा कार्यविधि 2070लाई व्याख्या गर्दै दिएको जानकारी अनुसार सी नजिकको पहिलो सुरक्षा घेरामा अति विशिष्ट तालिम प्राप्त चिनिया जनमुक्ति सेना रहनेछन्। त्यस लगत्तै सुरक्षा नेपाली सेनाको विशेष सुरक्षा दस्ताले दिनेछ। सेनाले राष्ट्रपति सी विमानस्थलदेखि होटल सोल्टीसम्म जाने रुटमा हवाई गस्ती समेत गर्नेछ। उपत्यका छिर्ने नाका, विमानस्थल, तिब्बती शरणार्थी रहेको क्षेत्रमा सेनाले एक हप्तादेखि नै गस्ती गर्न थालेको छ। सेना लगत्तै सुरक्षाको तेस्रो घेरामा युनिफर्मसहित नेपाली प्रहरी खटिनेछ। यस अतिरिक्त नेपाल प्रहरीले तिब्बती शरणार्थी रहेका क्षेत्रहरू बौद्ध, जावलाखेल, स्वयम्भू, होटल, लज, अपार्टमेन्ट, विमानस्थलको आगमन स्थल जस्ता ठाउँमा विशेष निगरानी गर्दै सुरक्षामा ध्यान दिएको छ। खान तलासी गर्ने, विरोधमा उत्रनेहरूलाई पक्राउ तथा अनुसन्धान गर्ने काम पनि प्रहरीले गर्दै आएको छ। चौथो घेरामा पुल, पुलेसा, कलभर्ट, पुल, ओभरहेड ब्रिज, अग्ला घर र उच्च ठाउँ लगायतको सुरक्षामा सशस्त्र प्रहरी परिचालन हुनेछ। सवारी व्यवस्थापनको कार्य भने ट्राफिक प्रहरीको हुनेछ। पाँचौं घेरामा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी सहित सादा पोसाकका विशेष तालिम प्राप्त सेना, प्रहरी, सशस्त्र प्रहरी र चिनिया खुफिया एजेन्सीहरू संयुक्त सुरक्षा दस्ता 20 मिटरको फरकमा परिचालन हुनेछन्। सी चढ्ने कारगेट, बस्ने होटल र सवारी हुने स्थानहरूमा तालिम प्राप्त कुकुरहरूबाट सर्च हुनेछ। सुरक्षाका लागि ठाउँ ठाउँमा जगेडामा सुरक्षा फोर्स तैनात गरिएको छ। सीको स्कर्टिङमा मोबाइल निष्क्रिय पार्ने, सूचना आदान प्रदानमा अवरोध गर्ने, विस्फोटक पदार्थ निष्क्रिय पार्ने तथा गाडीको नम्बर पहिचान गर्ने उपकरण तथा विशेषज्ञ युनिटहरू प्रयोग हुनेछन्। सी रहने सोल्टी होटलको कोठामा चिनिया सुरक्षाकर्मी, त्यस लगत्तै नेपाली सेनाको विशेष सुरक्षा दस्ता र नेपाल प्रहरीका सुरक्षा सेवा निर्देशनालयका अधिकारीहरू खटिनेछन्। होटलको कम्पाउन्ड बाहिर भने संयुक्त रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले गस्ती तथा सुरक्षा दिनेछन्। भ्रमणका क्रममा कानुन विपरीत गतिविधि गर्नेलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरी कारबाही समेत गर्नेछ। सीको सुरक्षा भित्री घेरामा चिनिया सुरक्षाकर्मीले ल्याएका उपकरणहरू र बाहिरी घेरामा भने नेपाल प्रहरीले आफ्नै उपकरण मार्फत सुरक्षा निगरानी बढाउने सैनिक स्रोतले जनाएको छ। हेलमेट, झोला, मास्क वा अन्य कुनै प्रकारको अनुहार छोपेर अतिथि भएको ठाउँमा प्रवेश गर्न दिइने छैन। पानीको बोतलसम्म भित्र लैजान निषेध गरिएको छ। सीको नेपाल भ्रमणमा सरकारले आइतबार एक दिन सार्वजनिक बिदा दिने घोषणा गरिसकेको छ। राष्ट्रपति सी काठमाडौँ ओर्लिनुभन्दा एक घण्टा अघि नै विमानस्थल बन्द गरिनेछ। विमानस्थलमा अनुगमनका लागि थप 100 नयाँ सीसी क्यामेरा जडान गरिएका छन्।
सवार रहेको जहाज अवतरण नहुँदासम्म नेपाली सेना काठमाडौँ वरपरका डाँडामा सुरक्षामा खटिनेछन्। सी नेपालमा रहँदासम्म चिनिया विमानको सुरक्षा नेपाली सेनाले गर्नेछ र सबै सुरक्षा निकायलाई हाई अलर्टमा राखिएको छ। सीको नेपाल भ्रमण हुनुभन्दा 15 दिन अघिदेखि नै काठमाडौँ उपत्यका प्रवेश गर्ने सम्पूर्ण नाकाहरूमा सवारी साधनको चेक जाँच लागत राख्ने तथा शङ्कास्पद व्यक्तिहरूमाथि निगरानी बढाउने काम नेपाल प्रहरीले थालेको थियो। भारतबाट आएका तिब्बती शरणार्थीहरूले सी भ्रमणमा प्रदर्शन गर्न सक्ने आकलन गर्दै एक महिनादेखि नै नेपाल प्रवेश गर्न पूर्व पश्चिम, उत्तर र दक्षिणका सीमा नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा निगरानी राखिएको छ। एक हप्ता अघिदेखि नै काठमाडौँ उपत्यकामा रहेको होटल, गेस्ट हाउस, अपार्टमेन्ट लगायतमा बस्ने व्यक्तिहरूको पहिचान खुल्ने विवरण सङ्कलन गरी सुरक्षा विश्लेषण गर्ने काम पनि भइरहेको नेपाल प्रहरीले जनाएको छ। तिब्बती शरणार्थी रहने स्थानहरू बौद्ध, जावलाखेल, स्वयम्भू, फर्पिङ लगायतमा एक महिना अघिदेखि नै विशेष निगरानी राख्न थालिएको थियो। हङकङका विपक्षी आन्दोलनकारी, ताइवानका चिनिया नागरिक तथा सिन्ज्याङका उइगुर मुस्लिम बाहेक नेपालमा मधेसी समुदायबाट पनि सी भ्रमणको समयमा विरोध हुन सक्ने ठानेर विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरीको भनाइ छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति एवं विश्वका शक्तिशाली नेता सी जिनफिङ शनिबार अपराह्न नेपाल आउँदैछन्। चिनिया राष्ट्रपतिको भ्रमणका बेला नेपाललाई चीनले के के देला भन्ने अनुमानित बहस भइरहेको छ। तर सानो एवं गरिब देश नेपालले पनि चीनका लागि योगदान दिन सक्ने केही विषयहरू छन् जसबारे खासै बहस हुन सकेको छैन। चिनिया विशिष्ट पाहुनासँग राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार नै भेटवार्ता गर्नेछन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान वार्तालाप गर्नेछन्। आइतबार राष्ट्रपति सीले नेकपा अध्यक्ष प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्ने बताइएको छ। सी जिनफिङसँग हुने भेटवार्ताहरूमा नेपाली नेताले क्षेत्रीय राजनीतिमा आफ्नो देशको महत्त्वपूर्ण र आवश्यकताबारे दह्रोसँग कुरा राख्न सक्ने हो भने सानो देश नेपालले दक्षिण एसियामा चीनलाई मद्दत गर्न सक्ने एजेन्डा नै नभएको चाहिँ होइन। 1. सार्क मार्फत चीनलाई सहयोग। कश्मीरकै छेउछाउबाट बीआरआईको महत्वाकांक्षी योजना अगाडि बढाइरहेको चीनले पाकिस्तान र भारतबीच सम्बन्ध सुधारको प्रयास गरिरहेको छ। राष्ट्रपति सी भारत आउनुभन्दा 2 दिन अघि बेजिङमा पाकिस्तानी प्रधानमन्त्री इमरान खानसँग वार्ता गर्नुको ध्येय पनि भारत पाक विवाद न्यूनीकरण गर्नु नै हो। भारत र पाकिस्तानको दूरी कम गर्ने चीनको योजनामा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अध्यक्ष समेत रहेको नेपालले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने ठाउँ छ। दक्षिण एसियामा सार्क नै एउटा त्यस्तो क्षेत्रीय मञ्च हो जसले भारत र पाकिस्तानलाई आपसमा जोड्न सक्छ। नेपालले केही वर्ष यता निष्क्रिय रहेको सार्कलाई सक्रिय बनाउनका लागि पहल कदमी गर्दै आएको छ। हालै न्युयोर्कमा सम्पन्न राष्ट्रसङ्घीय महासभा बैठकमा बेलामा पनि नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले सार्कलाई जोगाउने बारे सरकारवाला देशहरूसँग छलफल प्रयास गरेका थिए। चीनले यदि दक्षिण एसियाली देशबीच सहकार्य स्थापित गराउने हो भने उसले सार्कको पुनर्जीवनका लागि भारत र सम्बन्ध सुमधुर गराउन जरुरी छ। भारत र पाकिस्तानको दूरी कम गर्ने चीनको योजनामा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अध्यक्ष समेत रहेको नेपालले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने ठाउँ छ। दक्षिण एसियाली सार्क नै एउटा त्यस्तो क्षेत्र हो जसले भारत र पाकिस्तानलाई आपसमा जोड्न सक्दछ। नेपालको केही वर्ष यता निष्क्रिय रहेको सार्कलाई सक्रिय बनाउनका लागि पहल कदमी गर्दै आइरहेको छ। हालै न्युयोर्कमा सम्पन्न राष्ट्रसङ्घीय महासभा बैठकमा बेलामा पनि नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले सार्कलाई जोगाउने बारे सरकारवाला नेताहरूसँग छलफल प्रयास गरेका थिए। चीनले यदि दक्षिण एसियाली देशबीच सहकार्य स्थापित गराउने हो भने उसले सार्कको पुनर्जीवनका लागि भारत र पाकिस्तान दुवैलाई सम्झाउन जरुरी छ र यो अभियानमा दक्षिण एसियाली देशहरूलाई एक ठाउँमा ल्याउनका लागि नेपाल पनि सबैभन्दा उपयुक्त भूमि हो, किनभने नेपालको द्विपक्षीय सम्बन्ध पाकिस्तान, भारत र श्रीलङ्का, बङ्गलादेश, भुटान, मालदिव जस्ता सबै सार्क राष्ट्रहरूसँग घनिष्ठ छ। यदि चीनले चाहने हो भने नेपाली भूमिमै भारत र पाकिस्तानका अधिकारीहरूलाई बोलाएर त्रिपक्षीय वा चौपक्षीय छलफलहरू चलाउन सकिन्छ।
नेपालले यसमा ठूलो देशहरूलाई एकताको सूत्रमा उड्नका लागि चीनलाई सघाउन सक्छ। चिनिया राष्ट्रपतिको भ्रमणका बेला नेपालले सार्कको पुनर्जीवनका लागि भूमिका खेलिदिन चीनसँग आग्रह गर्ने र चीनले नेपालको आग्रहलाई मान्ने हो भने केही वर्ष यता मुर्झाएको सार्क फेरि सक्रिय हुन सक्छ र सार्क सक्रिय भयो भने पाकिस्तानी र भारतको सम्बन्ध सुधार्न चिनिया उद्देश्य पूरा हुन सक्छ। भारत र पाकिस्तानलाई एउटै मञ्चमा उभ्याउने सबैभन्दा उपयुक्त फोरम भनेकै सार्क हो। तर नेपाली नेताहरूले चिनिया अधिकारीहरूसँग उच्चस्तरीय भेटवार्ताहरू गरिरहँदा दक्षिण एसियामा नेपालको शक्ति र महत्व चिनियाहरूलाई कति बुझाउन सक्छन् भन्ने कुराले क्षेत्रीय शक्ति सन्तुलनमा नेपालको भूमिकालाई प्रस्ताउनेछ। चिनिया नेताहरूसँग विकासको प्याकेज मात्रै माग्ने तर गिभ एन्ड टेकलाई ध्यान नदिने हो भने हामी माग्नेमा मात्र सीमित हुने खतरा रहन्छ। दुई ठूला देशको बीचमा रहेको नेपाल माग्नुपर्ने अवस्था मात्रै छैन। दुई, चीनको सुरक्षामा योगदान। तिब्बती शरणार्थी समस्या र क्रस बोर्डर क्राइमको त्रासमा रहेको चीनका लागि नेपाली सीमामा अवस्थित हिमालय पर्वत श्रृङ्खला बलियो भौतिक सुरक्षा कवच हो। साथमा एक चीन नीतिप्रति प्रतिबद्ध नेपाल सरकार अभौतिक सुरक्षा पर्खाल हो। यही वस्तुगत यथार्थलाई सम्झाउँदै नेपालले चीनलाई उसको सुरक्षामा सहयोग गर्न सक्छ। यसका लागि नेपालले उसँग गिभ एन्ड टेक गर्न सक्छ। पश्चिमाको दबावका बावजुद तिब्बती शरणार्थीबारे कठोर नीति लिँदै नेपालले सुरक्षा सहयोग आदान प्रदान गर्ने र नेपाललाई प्राविधिक सहयोग गर्न चीनलाई बाध्यकारी बनाउने ठाउँ यसले दिएको छ। सायद यही क्रस बोर्डर क्राइमलाई मध्यनजर गर्दै चीनले नेपालीसँग सुपुर्दगी सन्धि गर्न चाहेको हो र नेपालमा पनि ब्याङ्किङ सिस्टम ह्याकिङ जस्ता अपराधमा चिनिया नागरिकको संलग्नता देखिन थालेकाले सुपुर्दगी सन्धिको आवश्यकता दुवै देशको महसुस गरेका हुन सक्छन्। तर नेपालबाट तिब्बती शरणार्थीहरू आफ्नो देशमा छिर्छन् भन्ने चिनियाहरूको त्रासलाई नेपालले स्पष्ट पार्न र हटाउन सकेको छैन। यसले गर्दा तातोपानी र रसुवागढीमा चिनियाहरूको नेपालीको सहज आगमनमा कठोर नीति लिँदै आइरहेको अवस्था छ। यो नाकाहरूमा नेपालीहरूको सहज ओहोर दोहोरबारे यसपालि हाम्रो नेताले चिनिया अधिकारीहरूसँग दह्रोसँग कुरा राख्न जरुरी देखिएको छ। यसका लागि नेपालले चीनको सुरक्षामा आँच आउने नदिन विश्वास उनीहरूलाई दिलाउनु पर्छ र यो सम्भव पनि छ कि नेपालले आफ्नो सिमानामा चीनका शत्रुहरूलाई बर्खास्ती गर्न र रोक्न सक्नेछ। यो सानो देशको ठूलो देशहरूलाई गरिरहेको सहयोग हो। भारत जाने सोझो बाटो। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो विशेष आलेखमा भनेका छन् कि दक्षिण एसियामा नेपाल चीनको व्यापार तथा विकासको महत्त्वपूर्ण साझेदार हो। चीनको नेपालमा 30 करोड डलरभन्दा बढीको लगानी गरेको छ। प्रत्येक हप्ता दुई देशबीच लगभग 60वटा हवाई उडान हुँदै आएका छन्। नेपाल चीनको व्यापारको परिणाम 1 अर्ब पुगेको छ। नेपालको बजारमा चिनिया माल, पुँजी र प्राविधिक भित्राउँदा चीनले के के लाभ पाउन सक्छ? यसका लागि नेपालले चीनलाई दिने सामान्य नाफा बाहेक अरू के दिन सक्छ? यस विषयमा नेपाली नेताहरूले चिनियालाई दीर्घकालीन महत्त्वबारे बुझाउन सक्नुपर्ने देखिन्छ। जस्तो नेपालका उत्तर दक्षिण नाकाहरू मार्फत त्रिदेशीय कनेक्टिभिटी बढाउन सकियो भने चीनका लागि भारतसँगको व्यापारको मार्ग खुल्नेछ। त्यसैले नेपाललाई गर्ने चिनिया सहयोग नेपाल र चीनको नाफा घाटामा मात्र नभएर भारत चीनको कनेक्टिभिटीका लागि स्वर्गको द्वार बन्न जानेछ भन्ने कुरा नेपाली नेताहरूले चीनलाई सम्झाउन सक्नुपर्दछ। चाप्लेजुङको ओलाङचुङ्गोलबाट तामोरको गढतिर हुँदै विराटनगर भएर भारतसँग चीनलाई जोड्न सकिन्छ। सोङ्खुवासुवाको किमाङथाङ नाकाबाट पनि विराटनगर हुँदै भारतसँग जोड्न सकिन्छ। तामोर र अरुणको गढतिरको बाटो केरुङ काठमाडौँ जस्तो कठिन छैन। रसुवागढीबाट गल्छी चितवन हुँदै ठोरी अनि कोरालाबाट पाल्पा हुँदै भैरवा भएर भारतसँग चीनलाई जोड्न सकियो भने नेपालले चीनको अर्थतन्त्रमा धेरै ठूलो सहयोग पुर्याउन सक्छ। राजनीतिक स्थिरतापछि विकासको बाटोमा अघि बढिरहेको नेपालमा पूर्वाधार र प्राविधिकको क्षेत्रमा मात्र होइन, सेवाको क्षेत्रमा पनि बजारको विस्तार भइरहेको छ। जस्तो कि विदेशमा पढ्न जाने जनशक्तिलाई चीनले भारत वा पश्चिमा मुलुकबाट तानेर आफूतर्फ आकर्षित गर्न सक्यो भने चीनले यसबाट थप आर्थिक लाभ लिन सक्छ। सी जिनपिङले आफ्नो विशेष आलेखमा भारतले जस्तो खुलेर छात्रवृत्तिको आश्वासन दिएकै छन्। बुद्धको जन्मस्थल लुम्बिनीमा नेपालले चिनिया पर्यटकहरूलाई थप आकर्षित गर्न सक्छ। हरेक वर्ष 3 लाखको हाराहारीमा आवत जावत गरिरहेका दुई देशका पर्यटकहरूको संख्या अरू बढ्न सक्छ। 11वटा सहरसँगको भगिनी सम्बन्धलाई पनि दुई पक्षीय हितमा प्रयोग गर्न सकिने ठाउँहरू छन्।
विगतमा महाकाली सन्धि गर्दाखेरि भारतबाट खरबौं आम्दानी हुन्छ भन्दै राष्ट्रवादीहरूलाई हप्काउने नेताले नै अहिले सरकारको नेतृत्व सम्हालिरहेको अवस्था छ। अब फेरि रेलको सुदूर परियोजनालाई देखाएर अर्को 20 वर्ष समय खेर फाल्ने स्थिति बन्नु वाञ्छनीय हुँदैन। चिनिया अधिकारीहरूसँगको भेटमा नेपाली नेताले के कस्ता व्यवहारिक र जनहितकारी प्रस्तावहरू गर्लान् भन्ने कुरा नेपालको राष्ट्रिय स्वाभिमानसँग जोडिनेछ। भारतीयहरूसँग आफ्नो छोराछोरीको छात्रवृत्तिदेखि लिएर चुनाव क्षेत्रमा विद्यालय भवन बनाइदिने सम्मका माग गर्ने बानी परेका नेपाली नेताहरूले चीनलाई नेपालको वास्तविक तागतबारे सम्झाउलान् भनेर अहिले विश्वास गरिहाल्नु हतार हुनेछ। मदन भण्डारीका नाममा खोल्न लागि विश्वविद्यालय र प्रधानमन्त्रीको चुनाव क्षेत्र दमकमा स्थापना गर्न लागि पार्क एवं टावरका लागि मात्रै चिनिया सहयोग जुटाउने प्रयास भयो भने त्यो दुर्भाग्य हुनेछ। तसर्थ ठूलो सहयोग गर्छु भनेर वाचन दिइरहेको चीनसँग नेपालले दक्षिण एसियामा आफ्नो महत्व र तागतबारे प्रश्नसँग कुरा राखोस्। माग्ने र दिने जस्तो सम्बन्ध बनाएर भारतकै जस्तो नक्कल नगरोस्। नेपालले चीनलाई आफ्नो महत्व बुझाउन सक्यो भने माग्नै पर्दैन, चीनले नेपालसँग आफै माग्न थाल्नेछ। यसले बजार माग्नेछ, भारत छिर्ने बाटो माग्नेछ र नाकामा सुरक्षा माग्नेछ नेपालसँग, र यसले नेपालीहरूलाई बेजिङसम्म बोलाउन थाल्नेछ। भारतको नक्कलको कुरा गर्दा यहाँ एउटा समस्या के देखिने गरेको छ भने भारतले कैयौं परियोजनाहरू हातमा लिन्छ र पूरा नगरी होलमा राख्दछ। नेपालमा सञ्चालित चिनिया परियोजनाहरूको हालत पनि त्यस्तै नहोस् भनेर दुवै देशले सतर्क हुन जरुरी देखिन्छ। हामीलाई चीनले दिएका जहाजहरूमै आर्थिक सङ्कट आउन थालिसकेको अवस्था छ। 4G को प्रोजेक्टमा पनि त्यस्तै देखिएको छ। चिनिया प्रोजेक्टहरूमा भारतको जस्तो ढिलाइ हुने गरेको छ। भलै यसमा चिनियाहरूले नेपाली पक्षलाई नै दोष दिने गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केही वर्ष यता नेपालमा चीनलाई लिएर दुईवटा विषयमा चर्चा हुने गर्दथ्यो, रेल र राष्ट्रपति। यो मध्ये चिनिया राष्ट्रपति त 23 वर्षको अन्तरालमा शनिबार नेपाल भ्रमणमा आउँदैछन्। केरुङ काठमाडौँ रेल मार्गले भने कहिले मूर्त रूप पाउला वा नपाउला त्यसको छनक पनि यही भ्रमणले मिल्नेछ। रेल मार्गबाहेक पूर्वाधार विकाससँग सम्बन्धित दर्जनभन्दा बढी सम्झौता हुने भएकाले राष्ट्रपति सी जिनफिङको भ्रमणलाई यहाँ महत्त्वका साथ हेरिएको छ। चीनले भने आर्थिक साझेदारीसँग नेपाल आफ्नो प्राथमिकताको मुलुक भएको राजनीतिक सन्देश समेत दिन चाहेको छ। चीन महाशक्ति बनेको र त्यही प्रभावशाली नेतृत्व उधाएको अवस्थामा उसले नेपालसँग साझेदारी बढाउन चाहेको छ। नेपाल चीन मामिलामा जानकार पूर्व परराष्ट्र मन्त्री एवं सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भने, त्यसैले यो भ्रमणको महत्व असाधारण छ। राष्ट्रपति सी स्वयंले शुक्रबार कान्तिपुर प्रकाशित हाम्रो आलेख मार्फत नेपालसँग गहिरो सम्बन्ध विस्तार गर्न चाहेको सन्देश दिएका छन्। उनले नेपालसँग पहाड र नदीले जोडिएको युगौं युग पुरानो सम्बन्ध रहेको उल्लेख गर्दै त्यसलाई इतिहास, भूगोल, धर्म र संस्कृतिको जगमा प्रस्तुत गरेका छन् र अब यो सम्बन्धलाई अझ गाढा बनाउन चाहेको बताएका छन्। यसले एउटा अन्तर्राष्ट्रिय सन्देश पनि दिएको छ, चीनका लागि नेपाल अब साधारण छिमेकी रहेन। चीनका निमित्त पूर्व राजदूत महेश मास्केले टिप्पणी गरे, नेपालसँग हाम्रो सम्बन्ध ऐतिहासिक र समस्या रहित छ भन्ने सन्देश चिनियाहरूले दिएका छन्। सीको लेख मार्फत नेपालसँगको सम्बन्धलाई सम्भवतः पहिलो पटक असल दाजुभाइका रूपमा पनि परिभाषित गरिएको छ। नेपाल भारतबीच भाइ भाइको सम्बन्ध छ भन्ने गरिए झैँ नेपाल चीन दुवैतिर साम्यवादी दलहरू सत्तामा रहेका कारण वैचारिक दृष्टिले उनीहरूको सम्बन्ध खासमा दाजुभाइकै जस्तो देखिन्छ। अहिले नेपालमा चीनले चाहे जस्तो राजनीतिक स्थायित्व समेत आएको छ। एमाले माओवादीबीच एकता होस् भन्ने उसको पुरानो प्रेरणाले मूर्त रूप लिएको र एकीकृत पार्टीले सुविधाजनक बहुमत पाएर सरकार बनाएको बेला सी हिमाल मुनतिर झरेका छन्। यसबीच उनको सबभन्दा बढी भेटघाट र व्यक्तिगत चिन्जान समेत भएका नेपाली नेताहरूमा नेकपाकै अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पर्छन्। त्यसैले काठमाडौँमा कदाचित राजनैतिक नेतृत्व फेरिए पनि नीतिगत निरन्तरता कायम रहनेमा बेजिङको विश्वास बढेको हुन सक्छ। यो अवस्थामा राष्ट्रपति तहबाट गरिने सम्झौताको कार्यान्वयन दुर्घटनामा नपर्ने उनीहरूको बुझाइ छ। नेकपाले सी भ्रमणको पूर्व सन्ध्यामा चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुखको उपस्थितिमा आफ्ना केन्द्रीय नेताहरूलाई सी विचारधाराबाट समेत प्रशिक्षण गराइसकेको छ। सम्भवतः यो दुई देशबीच वैचारिक अनुकूलता रहेको सन्देश दिने प्रयास थियो, भलै त्यो नेकपाभित्रै विवादको विषय बन्यो। जानकारहरूका भनाइमा सीको आगमन नेपालको राजनीतिक अनुकूलताका कारण मात्र नभई भू राजनैतिक आवश्यकताबाट समेत निर्देशित छ। अमेरिकाले नेपालमा पछिल्लो समय जुन स्तरको चासो र उपस्थिति देखायो, त्यसले चिनियाहरूलाई नेपाललाई साथमा लिनुपर्छ, यसको भू राजनीतिक महत्व निकै रहेछ भन्ने बोध गराएको छ। बेजिङ स्थित रनमिन विश्वविद्यालयबाट PhD गरेका नेपाल चीन सम्बन्धका अध्येता रूपमा सापकोटाले भने, अमेरिकाले इन्डो प्यासिफिक स्ट्रेटेजी IPS ल्याएपछि नेपाल त्यसतर्फ ढल्केता कि भन्नेमा पनि चिनियाहरूको चासो छ। त्यसो हुन नदिन आफूले पहल गर्नुपर्ने उनीहरूले ठानेका छन्। चीनले आफ्नो आर्थिक एवं सामरिक महत्वाकांक्षाहरूलाई बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का रूपमा संगठन गरेको छ, जसको एउटा सदस्य राष्ट्र नेपाल पनि हो। BRI को प्रतिवादमा आएको मानिने अमेरिकी IPS प्रति भने नेपालको नीति अस्पष्ट छ। BRIलाई र IPSलाई लिएर अमेरिकी र चिनिया कूटनीतिज्ञहरूको टीका टिप्पणी काठमाडौँमा समेत सुनिन थालेको छ। नेपालमा पश्चिमा गतिविधिहरू बढ्दा चीनले त्यसलाई तिब्बती मामिलासँग जोडेर हेर्ने गर्छ। राष्ट्रपति सीको भ्रमण यो पृष्ठभूमिमा पनि हुन लागेको हो। आफ्ना राष्ट्रपतिले लामो अन्तरालमा गर्न लागेको भ्रमणलाई प्रभावकारी बनाउन चीन प्रतिबद्ध देखिन्छ। उसले नेपाललाई उच्च महत्त्व दिन र दिएको देखाउन समेत चाहन्छ, पूर्व परराष्ट्र मन्त्री श्रेष्ठले भने। पूर्व राजदूत महेश मास्केका अनुसार सीको भ्रमणका बेला कुन कुन परियोजनाहरूमा हस्ताक्षर हुन्छ भन्ने कुरा तपसिलमा विषय हो। त्योभन्दा महत्त्वपूर्ण चिनिया राष्ट्रपतिको भ्रमण पश्चात बन्ने अनुकूल वातावरणबाट नेपालले कसरी लाभ लिने भन्ने नै हो। उनले भने, सी यहाँ आएपछि सम्पूर्ण चिनिया सिस्टम केही समय नेपालतर्फ आकर्षित हुनेछ। चिनियाहरूका निम्ति सी जिनपिङका शब्दहरू प्रतिबद्धता पत्र सरह बन्नेछन्। त्यो अनुकूलताबाट हामीले फाइदा लिन सक्नुपर्छ। राष्ट्रपति सीले नेपालसँगको सम्बन्धलाई चारवटा प्राथमिकतामा सूत्रबद्ध गरेका छन्। रणनीतिक सम्बन्ध प्रगाढ बनाउने, आर्थिक सहकार्य बढाउने, जनस्तरीय सम्पर्क विस्तार गर्ने र सुरक्षा क्षेत्रमा सहयोग सुदृढ पार्ने। यसका निम्ति छुट्टा छुट्टै विस्तारित प्रयत्न भइरहेको देखिन्छ। दुई देशले आर्थिक साझेदारी र पूर्वाधार विकासमा परियोजनालाई चाहिँ trans Himalayan multi dimensional connectivity network अर्थात् हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जालको बृहत्तर छाताभित्र समेट्न खोजेका छन्। यसलाई BRI को नेपाली संस्करण पनि भन्ने गरिन्छ। राजनीतिक आन्दोलनको चरण सिद्धिएपछि नेपालको समग्र नेतृत्वको सामु अब आर्थिक विकासका एजेन्डालाई व्यवहारमा अनुदित गर्नुपर्ने बाध्यात्मक अवस्था छ। चिनिया पुँजी र प्रविधिप्रति आकर्षित त्यसले पनि बढाएको हो। नेपालको आन्तरिक मामिला हस्तक्षेप नगरी चीनले जसरी सहयोग गरिरहेको छ त्यो अझ बढोस् भन्ने हामी चाहन्छौँ, नेकपाका प्रवक्ता श्रेष्ठले उल्लेख छ। प्रधानमन्त्री ओलीको निम्तो चाहिँ चीनसँगको सहकार्य दुई दृष्टिले महत्त्वपूर्ण देखिन्छ। त्यसमा एउटा आर्थिक विकासप्रतिको प्रतिबद्धता हो भने अर्को इतिहासमा अलग राजनैतिक विरासत कोर्ने आकांक्षा। ओलीले भारतीय नाकाबन्दीपछि जसरी चिनिया विकल्प खोज्ने, उत्तरतर्फका नाका खोल्ने, रेल सञ्चालन जोड्ने जस्ता मुद्दा निरन्तर उठाइरहे, सम्भवतः त्यसको अन्तिम परीक्षण राष्ट्रपति सीको भ्रमणमा बखत हुनेछ। यसबीचमा परावन तथा यातायात सम्झौता, इन्धन आपूर्ति सम्बन्धी समझदारी, BRI प्रवेश लगायतका सहकार्य सम्भव भए तापनि रेलमार्ग निर्माण लगायतका अन्य केही द्विपक्षीय प्रतिबद्धता थाँतिनेछन्। भलै थुप्रै नाका र करिडोर जोड्ने महत्त्वपूर्ण सडक मार्गहरू बनाउने समझदारी भने सकारात्मक दिशामै अघि बढेको छ। आम चासो भने सडकभन्दा केरुङ काठमाडौँ रेलमार्गतर्फ नै केन्द्रित छ। दुई देशले रेलवे कनेक्टिभिटीका लागि सहकार्य सम्बन्धी समझदारी पत्रमा बेजिङमा गत वर्ष असार 7 मै हस्ताक्षर गरे पनि त्यसमा अपेक्षित प्रगति हुन सकेको छैन। सीको भ्रमण अवसरमा त्यसमा थप के होला भनेर धेरैले उत्सुकतापूर्वक हेरिरहेका छन्। प्रस्तावित केरुङ काठमाडौँ रेलमार्ग भौगोलिक दृष्टिले निकै चुनौतीपूर्ण रहेको र निकै ठूलो आर्थिक लगानी चाहिने परियोजना हो। त्यसैले यसमा संलग्नता हुँदा मुलुक ऋण पासोमा त फस्दैन भन्ने चिन्ता समेत कतिपय कोणबाट प्रकट हुने गर्दछ। यदि त्यस्तो अवस्था हो भने हाम्रो सीमा यति हो, यतिसम्म मात्र गर्न सक्छौँ, योभन्दा बढी सक्दैनौँ, ऋणको भार बढ्छ भनेर नेपाली नेतृत्वले प्रश्नसँग बताउनुपर्छ, पूर्व राजदूत मास्केको भनाइ छ।
चिनियाहरूले तिमीहरू हामीसँग खुलेर कुरा गर भन्ने सन्देश दिइरहेका छन्। नेपाली पक्षले त्यसको आशय बुझ्नुपर्छ। चीनले नेपालमा जोड्न चाहेको रेलमार्गको अन्तिम गन्तव्य भारत रहेको धेरैले बुझेको कुरा हो। त्यसैले यस मामिलामा भारतसँग एक हदसम्म सहमति निर्माण गर्ने प्रयत्न चिनिया पक्षबाट भइरहेको छ। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच गत वर्ष चीनको वुहानमा भएको अनौपचारिक शिखर वार्तामा पनि नेपाल मामिलाले सानो एजेन्डाका रूपमा प्रवेश पाएको थियो। दुई नेताबीच दक्षिण भारतको मामलापुरमा शनिबार बिहानसम्म भएको दोस्रो अनौपचारिक वार्तामा त्यसबारे फलोअप भयो भएन, हालसम्म त्यो अनुमानकै विषय हो। चिनिया राष्ट्रपति र त शनिबार अपराह्न त्यहाँबाट काठमाडौँ आइसक्नेछन्। चिनिया रेल हिमाल मुनि झर्ने नझर्ने विषयबारे भने त्यसपछि बिस्तारै थाहा हुँदै जाला।